मेरो नाम प्रहरी निरीक्षक शर्मिला गुरुङ। हाल म महानगरीय प्रहरी कार्यालय महिला तथा बालबालिका सेवा केन्द्रमा इन्चार्जको रूपमा कार्यरत छु।
कतिको व्यस्त हुनुहुन्छ?
अहिले व्यस्तताको बारेमा कुरा गर्नुपर्दा खासै व्यस्त त होइन, किनभने यो महानगरीय प्रहरी कार्यालय भनेको एउटा अनुगमन इकाइ मात्र हो। तर हामीले अहिले चाहिँ सार्वजनिक सवारी साधनमा महिला तथा बालबालिकामाथि हुने यौनजन्य हिंसाको विरुद्धमा एउटा सेफ्टी पिन नाम दिएर एउटा अभियान चलाइरहेका छौँ, सञ्चालन गरिरहेका छौँ। त्यसैमा अलिकति व्यस्त छौँ।
सेफ्टी पिनको बारेमा अलिकति बताइदिनुहोस् न।
सेफ्टी पिन अभियान भनेको चाहिँ हामीले मैले अघि भर्खर पनि भने, जुन महिला तथा बालबालिकालाई सार्वजनिक सवारी साधनमा यौनजन्य हिंसा भएको धेरै गुनासोहरू आयो र गुनासोहरू आए पश्चात हामीले सानो एउटा सर्वे पनि गरेर हेऱ्यौँ कि कतिको यो सम्बन्धमा प्रहरीले के किसिमको कारवाही गरिरहेको छ भनेर। हाम्रो मातहत रहेको भक्तपुर, काठमाडौँ र ललितपुरमा यस किसिमका कतिवटा केसेसहरू आइरहेको छ, त्यसलाई कसरी चाहिँ डिल गरिरहेको छ भनेर बुझ्दाखेरि निकै नै न्यून मात्रामा आएको पाइयो र आएका केसेसहरूलाई पनि केवल मिलापत्रमा मात्र सीमित राखेको पाइयो। त्यस कारणले गर्दाखेरि यस किसिमको जुन प्रवृत्ति छ, यसले गर्दाखेरि त्यो एउटा पीडकलाई एउटा मनोबल पनि बढ्ने देखिएको कारणले गर्दाखेरि हामीले होइन, अब चाहिँ यसरी चुप लागेर बस्नु हुँदैन भन्ने हिसाबले हामीले सेफ्टी पिन नाम दिएर एउटा अभियानै सञ्चालन गरेका हौँ।
अहिलेसम्म कतिजनालाई कारवाही भएको छ?
हामीले यो यही श्रावण 18 गतेबाट सञ्चालनमा ल्याएको लगभग 1.5 महिनाको अवधिमा अहिलेसम्म हामीले 71 जनालाई नियन्त्रणमा लिइसकेका छौँ भने 25 जना विरुद्ध चाहिँ हामीले मुद्दा पनि अगाडि बढाइसकेका छौँ।
कस्तो कारवाही हुन्छ त उहाँहरूलाई?
अब यसमा कारवाहीको बारेमा कुरा गर्नुपर्दाखेरि यसको जुन सार्वजनिक अपराध ऐन 2027 छ, त्यस अन्तर्गत रहेर हामी कारवाही प्रक्रिया अगाडि बढाउँछौँ। यसको सुरुको कारवाही प्लस किनारा लगाउने सम्पूर्ण अधिकार चाहिँ प्रमुख जिल्ला अधिकारीमा निहित रहन्छ।
अहिले त 71 जनालाई पक्राउ गरिएको छ भन्नुभयो, तिनीहरू हिरासतमै हुनुहुन्छ कि छोडिसक्नुभयो उहाँहरूलाई?
होइन, कोही कोही हिरासतमा पनि हुनुहुन्छ, किनभने 25 दिनसम्म हिरासतमा राख्ने भन्ने हुन्छ यस ऐन अनुसार। कसै कसैलाई चाहिँ रिलिज पनि गरिसकेको अवस्था छ।
सेफ्टी पिन, योमा चाहिँ कसरी चाहिँ हामीले नियन्त्रण गर्ने, के कसरी, के हो सेफ्टी पिन भनेको?
हजुर। सेफ्टी पिन भनेको यहाँ पनि महिला नै हुनुहुन्छ, म पनि महिला नै हो। यस्तै महिलाहरूको अनुभवलाई सँगालेर चाहिँ हामीले एउटा नाम दिएका छौँ सेफ्टी पिन। किनभने विगतका दिनहरूमा पनि स्टिल अझै पनि सार्वजनिक सवारी साधनहरूमा महिलाहरूमाथि यौनजन्य हिंसा हुँदाखेरि महिलाहरूले चाहिँ सेफ्टी पिन जुन आफ्नो ड्रेसेसहरूमा लगाएको हुन्छ, सेफ्टी पिनलाई वेपनको रूपमा युज गरेर चाहिँ प्रतिकारको रूपमा प्रतिकार गर्ने चाहिँ चलन थियो र अझै पनि छ। त्यसैलाई सिम्बोलिकली हामीले सेफ्टी पिनको मार्फत, यो अभियानको मार्फत चाहिँ प्रहरीले त्यस्तालाई घोच्ने गर्छौँ है अथवा कारवाहीमा लिएर आउँछौँ है भन्ने हिसाबले हामीले नाम दिएका हौँ। जस अन्तर्गत चाहिँ जम्मा तीनवटा पाटोहरू रहेका छन्। एउटा जनचेतनाको पाटो रहेको छ, अर्को चाहिँ हामीले यसमा स्टिङ अपरेसन रहेको छ भने अर्को कानुनी कारवाही रहेको छ। जनचेतनाको पाटोमा चाहिँ हामीले पीडक भयो, पीडित भयो, त्यस्तै गरेर बसमा सवार अन्य प्यासेन्जर्सहरूलाई चाहिँ सचेत गर्नको लागि जनचेतनाको पाटो छँदैछ भनेदेखि त्यसमा स्टिङ अपरेसनको लागि हामीले हाम्रो उपत्यकामा चल्ने गुड्ने सवारी साधनहरू, जुन सार्वजनिक सवारी साधनहरू छ, तिनीहरूमा 100 जनाभन्दा बढी प्रहरी कर्मचारीहरूलाई सादा पोसाकमा डिप्लोय गरेका छौँ र उनीहरूले तत्कालै त्यस किसिमका हिंसा भएको पाइएको खण्डमा तत्कालै नै चाहिँ हामी कानुनी कारवाहीमा ल्याउने गर्दछौँ।
सबै ठाउँमा त महिलाहरूको सुरक्षा गर्न सकिन्न होला नि, गाह्रो होला नि है?
हजुर, हजुर।
किनकि थुप्रै सवारी साधनहरू छ, थुप्रैमा महिलाहरूले यात्रा गरिराख्नुहुन्छ। अनि कुनै ठाउँको लागि मात्रै सीमित राखेर सुरक्षा दिँदा कुनै ठाउँको लागि त दिन गाह्रो होला नि, के छ?
होइन, यसमा यस्तो छ, हामीले अहिले चाहिँ उपत्यकामा चल्ने कुनै पनि रुट नछुट्ने गरेर प्रत्येक रुटमा हामीले डिप्लोय गरेका छौँ। तर प्रत्येक रुटमा भन्ने बित्तिकै नै सम्पूर्ण सवारी साधनहरूलाई चाहिँ त्यसले इन्क्लुड त गर्दैन। त्यहाँनिर त्यस्तो अवस्थामा हाम्रो आफ्नै लैङ्गिक हिंसा नियन्त्रण गर्नको लागि एउटा भेहिकल पनि रहेको छ, मोबाइल भ्यान पनि रहेको छ, जुन 24 घन्टा उहाँहरूकै सेवाको लागि चाहिँ 24/7 नै चाहिँ रन भइरहेको हुन्छ। र हाम्रो त्यही भ्यानको एउटा मोबाइल नम्बर पनि रहेको छ, 9851289111। त्यो मोबाइल नम्बरमा यदि उहाँहरूमा त्यस्तो कुनै पनि किसिमको केसेसहरू परेको खण्डमा उहाँहरूले त्यस मोबाइलमा फोन गरेर अथवा चाहिँ टेक्स्ट मार्फत पनि चाहिँ त्यस सम्बन्धमा उजुरी दिन सक्नुहुन्छ र त्यो उजुरी पाउने बित्तिकै नै तत्काल त्यो भ्यान सकिन्छ भने त्यो भ्यान अथवा सकिँदैन, फार डिस्टेन्समा छ भने त्यो नजिकमा कुन चाहिँ प्रहरी युनिट छ अथवा चाहिँ मोबाइल भ्यानहरू, सिआरबी टोलीहरू छ, त्यहाँ चाहिँ हामीले पठाएर त्यस किसिमले कानुनी प्रक्रिया अगाडि बढाउँछौँ।
भनेपछि उनीहरूले खबर गर्यो भने मात्रै कारवाही हुन्छ, जस्तो कि एउटा बसमा महिला सवार गरिराख्नु भएको छ, अनि उहाँले त्यस्तो दुर्व्यवहार भयो भने उहाँले सेफ्टी पिनले यसो घोचिदियो भने उहाँले खबर नगरे पनि त्यो त्यतिकै जान्छ कि त्यो बसमा चाहिँ अब सादा पोसाकमा चाहिँ प्रहरी हुनुहुन्छ?
के छ त्यस्तो चाहिँ?
होइन, बसमा जुन बसमा प्रहरी कर्मचारी खटिनु भएको हुन्छ उहाँले तत्काल देख्नुभयो भने त्यो त नियन्त्रणमा आउने नै भयो। त्यो बाहेक पनि भिक्टिम आफैले उजुरी नदिएसम्म चाहिँ हामीले नदेखिकन हामीले उसलाई त कारवाही त अगाडि बढाउन सक्दैनौँ। यहाँनिर समस्या नै प्रहरीलाई च्यालेन्ज नै त्यही नै रहेको छ कि भिक्टिम आफै बोल्न नै चाहनुहुन्न। भिक्टिम आफैले, किनभने अहिलेसम्म हामीले हाम्रो प्रहरी कर्मचारीले गर्नुभएको जुन स्टिङ अपरेसन खटिनु भएको छ उहाँहरूको एक्सपिरियन्समा चाहिँ त्यहाँ हिंसा भइरहेको पनि छ। भिक्टिम सुरुमा मान्नु पनि तयार पनि हुनुहुन्छ, मतलब यसरी यस किसिमले हामी कारवाही अगाडि बढाउँछौँ भन्दाखेरि मान्नु पनि हुन्छ, तर पछि गएर के हुन्छ उहाँहरू होइन हामी प्रहरीको झन्झटमा हामी पर्न चाहँदैनौँ भन्ने किसिमका कुराहरू गर्नुहुन्छ। त्यो कारणले गर्दाखेरि भिक्टिम आफै नै सचेत हुनुहुन्न, उहाँहरू आफै नै यो विरुद्धमा आवाज उठाउनुपर्छ है भनेर चाहिँ लागि पर्नु भएको छैन। त्यो कारणले गर्दाखेरि प्रहरीलाई एक किसिमको च्यालेन्ज पनि छ, किनभने हामीले त मुद्दा चलाउनको लागि त प्रमाण जुटाउनु पर्ने हुन्छ। यहाँनिर हामीले भिक्टिमलाई तपाईँहरूको नामदेखि लिएर यावत कुराहरू हामी गोप्य राख्छौँ, गोपनीयता कायम गर्छौँ भन्दा भन्दै पनि त्यस किसिमले कोअपरेट गरिदिनुहुन्न। एक किसिमले भन्नुपर्दाखेरि पुलिसको लागि च्यालेन्ज नै रहेको छ।
आउनुभएको छ कोही त्यस्तो पीडक महिलाहरू आउनुभएको छ?
पीडक महिला भन्दा पीडित महिला, पीडित महिला चाहिँ अहिलेसम्म त्यसरी अहिलेसम्म आउनु भएको छैन। मैले अघि पनि भनेँ नि, बसमा भइरहेको हुन्छ, हाम्रो प्रहरी कर्मचारीले चाहिँ अब यसलाई नियन्त्रणमा लिनुपर्छ नै भन्नुभएको हुन्छ। अनि त्यसको लागि त अब अलिकति प्रमाण जुटाउनु पर्यो, केस नै मुद्दा नै लगाउनको लागि त पीडितले पनि बोलिदिनु पर्ने हुन्छ। पीडितलाई हामीसँग कोअपरेट गरिदिनुहोस् न भनेर भन्दाखेरि उहाँहरू चाहिँ होइन प्रहरीको झन्झटमा हामी पर्न चाहँदैनौँ, सिम्पली यसरी नै भनिदिनुहुन्छ क्या।
किन उनीहरूले यो अभियान त उनीहरूकै लागि चलाएको होइन र? अनि किन उनीहरूले त्यस्तो रेस्पोन्स दिएका त?
जहाँसम्म मलाई लाग्छ, जतिसम्म मैले चाहिँ अनुभव गरेको छु, त्यहाँ चाहिँ अब एउटा चाहिँ स्टिग्माको कारणले गर्दा पनि हुनसक्छ, प्रतिष्ठासँग जोडिएको, मैले यस किसिमले आवाज उठाएँ भनेदेखि चाहिँ म माथि नै कसैले शङ्का गर्ने हो कि भन्ने पनि हुनसक्छ। अनि अर्को कुरा भनेको चाहिँ डरको कारणले गर्दा पनि हुनसक्छ, किनभने त्यो मान्छे सधैँभरि त्यही गाडीमा मात्र गुडिराख्ने पनि हुनसक्छ होइन। अनि आज गएर मैले त्यो मान्छेको विरुद्धमा केस हालेँ भने भोलिपल्ट त्यो मान्छेले मलाई कस्तो किसिमको रियाक्ट गर्ला भन्ने एउटा फियरको कारणले गर्दा पनि हुनसक्छ। अनि अर्को चाहिँ एकदमै मलाई लागेको चाहिँ किनभने एउटा यात्रुवाहक सार्वजनिक सवारी साधनमा जो कोही पनि चढ्नुहुन्छ कहीँ न कहीँ पुग्नको लागि चढ्नुहुन्छ नि, गन्तव्यको लागि भनेपछि कोही कलेज जानको लागि अथवा कोही अफिस जानको लागि होला, उहाँहरूलाई त्यो ठाउँमा पुग्न हतार छ। फेरि गाडीमा चढिरहेको अवस्था, गाडीबाट झर उजुरी गर्न जाऊ, त्यो किसिमले गर्दाखेरि टाइम त लाग्ने भयो, टाइम कन्ज्युमिङ पनि भयो। त्यो कारणले गर्दाखेरि पनि मलाई लाग्छ उहाँहरूले चाहिँ आवाज उठाउन चाहनुहुन्न।
भनेपछि यो सेफ्टी पिन अभियान चलाएको सफल हुन्छ कि हुँदैन, कस्तो लाग्दैछ? ठिकै गऱ्यौँ जस्तो लाग्छ कि होइन अब कसैले उजुरी नै दिन्न, कोही कोअपरेट नै गरेको छैन, के गर्ने जस्तो लाग्छ?
अब सेफ्टी पिनको अघि नैको जुन तिनवटा पाटो भने जनचेतनाको, एउटा स्टिङ अपरेसनको र कानुनी कारवाहीको, यहाँनिर जनचेतनाको पाटो चाहिँ मलाई लाग्छ हामीले जति सक्दो जुन फ्लेजमा चाहिँ दिनुपर्ने त्यो हिसाबले दिन सकिरहेका छैनौँ। किनभने जबसम्म मानिस अवेर हुँदैन तबसम्म चाहिँ यो सेफ्टी पिन जुन जतिसुकै हामीले अभियान चलाए पनि त्यहाँनिर चेन्ज पक्कै पनि आउँदैन। त्यो कारणले गर्दा स्टिङ अपरेसनमा हामीले नियन्त्रणमा चाहिँ लिइरहेका छौँ, त्यो हिसाबले इफेक्टिभ नै भइरहेको छ। तर नियन्त्रणमा मान्छे पक्राउ गर्नु हाम्रो मेन मोटिभ त होइन। हामीले त त्यो विरुद्धमा खुलेर आवाज उठाउन सकोस् र जुन पर्पेट्रेटर हुन्छ पर्पेट्रेटरले पनि यो किसिमको हिंसालाई चाहिँ न्यूनीकरण गरोस् अथवा चाहिँ दण्डको डरले होस् अथवा कुनै पनि लज्जित हुनुपर्ने कारणले, कुनै पनि कारणले गर्दाखेरि चाहिँ त्यस किसिमको हिंसालाई स्टप गरोस् भन्ने हाम्रो चाहिँ मेन मोटिभ रहेको छ। त्यो हिसाबले हेर्नु पर्दाखेरि कुनै पाटोमा हामी सफल पनि भइरहेका छौँ भने कुनै पाटोमा जनचेतनाको पाटोमा भनौँ अथवा मान्छेलाई अवेर गर्ने पाटोमा अझै पनि उहाँहरू चाहिँ खुलेर लागि पर्नु भएको छैन। त्यो कारणले गर्दाखेरि कहीँ न कहीँ चाहिँ ल्याप्सेस भइरहेको छ। तर मलाई के लाग्छ त भन्दाखेरि यदि तपाईँ परिवर्तन चाहनुहुन्छ भने परिवर्तनको सुरुवात त तपाईँ आफैले नै गर्नुपर्छ। त्यो कारणले गर्दाखेरि उहाँहरू आफैले नै प्रत्येक समाजको प्रत्येक इकाइ चाहिँ आफै नै चाहिँ उठेर लागि पर्नुपर्छ जस्तो मलाई लाग्छ।
अलिकति फरक प्रश्नमा कुरा गरौँ, कसरी आउनुभयो प्रहरीमा?
प्रहरीमा भन्नुपर्दाखेरि मेरो ब्याकग्राउन्ड एउटा फौजी ब्याकग्राउन्ड हो। ड्याडी पनि आर्मीमा हुनुहुन्थ्यो र दिदी पनि आर्मीमा हुनुहुन्छ। र मेरो खास गरी प्रहरीमा भन्दा पनि आर्मीतिर बढी झुकाव थियो। सानैदेखि आर्मी हुन चाहन्थेँ, आर्मी अफिसर हुन चाहन्थेँ। तर अलरेडी दिदी चाहिँ आर्मीमा गइसक्नुभएको कारणले गर्दाखेरि अलिकति फरक बाटो रोजौँ न भन्ने हिसाबले पुलिसमा आएकी हुँ।
अनि आर्मी हुन मन भएको मान्छे दिदी आर्मीमा हुनुहुन्छ भनेर कम्प्रोमाइज गर्नुभएको?
अहिले कम्प्रोमाइज भन्दा पनि एउटा इच्छा मार्नु भन्दा पनि एउटा मलाई चाहिँ एउटा अलिकति समाजको लागि केही गरौँ, अलिकति फौजी टाइपको केही बनौँ भन्ने हिसाबले हो।
इच्छै मार्नु भएछ।
जुन चाहिँ आर्मी र पुलिसको नेचर भनेको लगभग सिमिलर नै छ त्यहाँनिर। त्यो कारणले गर्दाखेरि आर्मीले पनि एउटा देशको सेना भएर पनि देशकै नै लागि लड्ने हो र प्रहरीले पनि देश समाजको लागि नै चाहिँ सेवा पुर्याउने हो। त्यो कारणले गर्दा त्यस्तो डिफरेन्स के पनि देखिनँ मैले। त्यो हिसाबले प्रहरी मैले पेसा रोजेकी हुँ।
यहाँले त अभिनय पनि गर्नुभएको छ, हो?
हजुर।
केमा गर्नुभएको छ?
अभिनयको बारेमा कुरा गर्नुपर्दाखेरि हाम्रो पारिजातद्वारा लिखित एकदमै चर्चित उपन्यास रहेको छ शिरीषको फूल। शिरीषको फूलमा आधारित रहेर एउटा मुभी बनेको छ र त्यस मुभीलाई चाहिँ जापानिज डाइरेक्टर तोसियाकी इतोबाट निर्देशन भएको छ। निर्देशित मुभीमा मैले लिड एक्ट्रेस सकम्बरीको रोलमा खेलेकी छु, भूमिका निर्वाह गरेकी छु।
अभिनय चाहिँ रहरले गर्नुभएको कि कलाकार नै बन्छु भनेर गर्नुभएको?
त्यो बेलामा एउटा रहरले भन्दाखेरि पनि एउटा उपन्यास हो, उपन्यास एकदमै, तैपनि एकदमै पपुलर उपन्यास भयो। त्यो कारणले गर्दाखेरि आर्ट मुभी भएको कारणले गर्दाखेरि गरेकी हुँ। त्यसरी रहरले नै म नायिका नै बन्छु, यो चलचित्र क्षेत्रमा नायिका नै बनेर देखाउँछु भन्ने हिसाबले चाहिँ पक्कै पनि होइन।
अहिले कुनै मुभीको अफर आयो भने के गर्नुहुन्छ?
मुभीको अफर भन्दा पनि एक दुईवटा म्युजिक भिडियोको अफर नआएको त होइन, तर पनि मेरो इच्छा चाहिँ बिल्कुलै आर्ट मुभी भएको कारणले गर्दाखेरि अलिकति समाजमा पनि अलिकति केही इम्प्रेसन पर्ने हिसाबले चाहिँ केही दिन सक्ने हिसाबले होस् भन्ने कारणले गर्दाखेरि मात्र चाहिँ मुभीमा खेलेको हुँ। सो त्यस्तै किसिमका अलिकति विषयवस्तु आफूलाई नै चित्त बुझ्दो आएको छ भने नाइ त अवश्य पनि भन्दिनँ। त्यो कारणले गर्दाखेरि यहाँनिर म खेल्दै खेल्दिनँ भन्ने पनि होइन, चलचित्र क्षेत्रमा जानै सक्दिनँ भन्ने पनि होइन।
भनेपछि कलाकारको, के भन्छ, जिउँदै छ। कलाकार बन्ने, एउटा मुभी खेल्ने या आर्ट मुभी खेल्ने रहर अझै पनि छ मनभित्र?
होइन, समाजमा त्यसले एउटा म्यासेज दिन सक्नु पर्यो, पोजिटिभ म्यासेज दिन सक्नु पर्यो। स्क्रिप्ट आफूलाई चित्त बुझ्दो हुनु पर्यो। त्यो पछि त छँदै नै छ।
अनि यो दसैँ तिहारको बेला, अब दसैँ तिहार आइसक्यो, होइन? यो बेलामा त एकदम चोरीका घटनाहरू हुने, लुटपाट हुने, त्यस्तो हुन्छ। के कस्तो सुरक्षा व्यवस्था अपनाइएको छ?
होइन, यो दसैँ तिहारमा मेनली जुन किसिमका घटनाहरू अन्य समयभन्दा बढी घट्ने गरिन्छ, तसर्थ यस कारणले गर्दाखेरि हाम्रो महानगरीय प्रहरी कार्यालयले नै यो समयमा पहिलेको भन्दा अन्य जुन नर्मल समयमा भन्दा बढी चाहिँ प्रहरीहरू डिप्लोय गरेर त्यस किसिमको एकदमै नै बलियो सुरक्षा रणनीति चाहिँ अपनाइरहेको अवस्था छ अहिले।
महिला भएर यो क्षेत्रमा काम गर्न कतिको सजिलो वा गाह्रो छ?
महिला भएर भन्दाखेरि पनि एउटा महिलाले चाहिँ धेरै रोलहरू निभाउनु पर्ने हुन्छ जस्तो मलाई लाग्छ। इभन मैले घरमा गएर एउटा भनौँ, एउटा बुहारीको भनौँ, प्रहरीमा आएर एउटा प्रहरी अधिकृतको भनौँ, विभिन्न रोलहरू निभाउनु पर्दाखेरि त्यहाँ गाह्रो त पक्कै पनि हुन्छ, तर आफूले म्यानेज गर्न सक्नुपर्छ। तर यहाँ प्रहरीमा आउने बित्तिकै गाह्रो नै छ भन्ने पनि होइन, केही अप्ठ्याराहरू छन्, तर केही अप्ठ्याराहरूको बिचमा धेरै रमाइला पक्षहरू पनि छन् यसभित्र।
को को हुनुहुन्छ परिवारमा?
घरमा मेरो मम्मी हुनुहुन्छ, सासू मम्मी हुनुहुन्छ, त्यसपछि श्रीमान हुनुहुन्छ, बाबु छ, अनि दाइ भाउजूहरू हुनुहुन्छ।
सबै यति काठमाडौँमै बस्नुहुन्छ?
काठमाडौँमा होइन, मेरो सासू मम्मी, म, श्रीमान हामी सँगै बस्छौँ, मेरो बेबी, हामी चारजना सँगै बस्छौँ। दाइ भाउजूहरू धनगढीतिरै हुनुहुन्छ।
अनि श्रीमानले के गर्नुहुन्छ? उहाँ पनि यसै क्षेत्रमा हुनुहुन्छ भन्ने सुनेको थिएँ मैले, हो?
हजुर, एक्ज्याक्टली। श्रीमान पनि, श्रीमान र म एउटै ब्याचबाट आएका हौँ। हामी दुवैजना एउटै फिल्डमा छौँ, हामी दुवैजना इन्सपेक्टर नै हौँ। त्यो कारणले गर्दाखेरि श्रीमानले मलाई पोजिटिभली बुझिदिनुहुन्छ मेरो समस्या भनेपछि एउटा अन्डरस्ट्यान्डिङ लेभल एकदमै राम्रो छ। त्यो कारणले गर्दाखेरि पनि महिलालाई पुलिसमा आएर गाह्रो हुन्छ भनेर भनिन्छ कतिपय ठाउँहरूमा, तर मलाई चाहिँ त्यस्तो छैन। परिवारको साथ र सहयोग छ। त्यही माथि झन् श्रीमान त बुझ्ने पनि हुनुहुन्छ, फिल्ड अनुभव पनि छ उहाँलाई, त्यो कारणले गर्दाखेरि सजिलो नै छ।
इन्टरकास्ट बिहे गर्नुभएको हो?
हजुर, म गुरुङ परेँ र श्रीमान घिमिरे हुनुहुन्छ।
अनि त्यस्तो परिवारमा दुवैजनाको होइन इन्टरकास्ट छ, हुँदैन यताउति भन्ने त्यस्तोहरू विरोध भएन बिहाको बेलामा?
होइन, होइन, यस्तो भयो, त्यो पहिले पहिले हुन्थ्यो होला अथवा चाहिँ भएका पनि थिए होला, होइन, तर मेरो केसमा चाहिँ त्यो हुनै भएन, किनभने एउटा एजुकेटेड फ्यामिली हुनुहुन्छ, त्यो कारणले गर्दाखेरि पनि उहाँहरूले बुझ्नुभयो। मेन कुरा भनेको त अन्डरस्ट्यान्डिङ हुनु पर्यो, मन मिल्नु पर्यो, त्यति नै त हो। त्योभन्दा बढी त अरू के नै हुनसक्छ।
अनि एउटा बाबु पनि छ भन्नुभयो, होइन? यता ड्युटी, उता घरमा एउटा आमा, बच्चाको कसरी मिलाउनुपर्छ टाइमिङ?
अघि पनि भने मैले यो सम्बन्धमा एउटा परिवारको साथ र सहयोग नपाइकन कुनै पनि चिज चाहिँ सम्भव हुन सक्दैन। मेरो अब सासु मम्मी हुनुहुन्छ, उहाँले टेक केयर गर्नुहुन्छ बाबुको जतिखेर म अफिस आएको हुन्छु। अनि सँगसँगै नै चाहिँ अब श्रीमान पनि हुनुहुन्छ, श्रीमानले पनि बुझिदिनुहुन्छ। त्यो कारणले गर्दाखेरि टाइम म्यानेज गर्न अलिकति गाह्रो त पक्कै पनि हुन्छ, तर गर्नै नसकिने पनि होइन। हामीले टाइम म्यानेज गरि नै रहेका छौँ। परिवारबाट फुल सपोर्ट पाइ नै रहेकी छु।
दसैँ कसरी मनाउँदै हुनुहुन्छ?
यसपालिको दसैँ चाहिँ मेरो एकदमै नै रमाइलो हुँदैछ, किनभने विगत 2-3 वर्षदेखि हामी परिवार चाहिँ अलग्गिएर अलिकति टाढा टाढा थियौँ। श्रीमान पनि बाहिर विदेशमा हुनुहुन्थ्यो ट्रेनिङको सिलसिलामा, त्यसरी अलिकति टाढिरहेका थियौँ भने यसपालि श्रीमानदेखि लिएर सबैजना हामी भ्यालीभित्रै छौँ।
हजुर।
यस कारणले गर्दाखेरि विगतका दिनहरूभन्दा यसपालिको दसैँ चाहिँ हाम्रो एकदमै नै राम्रो नै हुँदैछ।
दसैँ काठमाडौँमै कि कतै अन्त?
अब हामी सबैजना अहिले भ्यालीभित्रै छौँ, त्यो बारेमा चाहिँ प्लान गरिसकेका छैनौँ, तर सम्भवतः हामी भ्याली बाहिर जान सक्छौँ।
कुनै दसैँको त्यस्तो पहिलाको दसैँ र अहिलेको दसैँमा कुनै त्यस्तो रमणीय घटना घटेको या कुनै त्यस्तो रमणीय अनुभव छ? बाल्यकालको बेला या युवा अवस्थामा केही त्यस्तो?
त्यस्तो भन्दाखेरि पनि तर पहिलेको दसैँ र अहिलेको दसैँमा मैले तुलना गर्नु पर्दाखेरि पहिलेको दसैँ भन्ने बित्तिकै त्यस्तै फुरुङ्ग भइन्थ्यो कि दसैँ आउनुभन्दा, टिका आउनुभन्दा 10-15 दिन अगाडिदेखि नै दसैँ आयो भन्ने जस्तो त्यो किसिमको माहौल नै छुट्टै हुन्थ्यो। तर अहिले आएर चाहिँ अब उमेर बढेको कारणले गर्दाखेरि पनि हुनसक्छ, अब पहिले पहिले त नयाँ नयाँ लुगा लगाइन्थ्यो भन्ने एक किसिमको
अहिले नयाँ लुगा लाउनुहुन्न?
होइन, अहिले त कस्तो हुन्छ भने नयाँ लुगा त एनी टाइम लगाइन्छ नि त, मतलब आफूलाई मन लागेको बेलामा गएर सपिङ गरिन्छ, लगाइन्छ। तर त्यो बेलामा त दसैँ आउँछ भनेर जुन किसिमको एउटा छुट्टै रमाइलो हुन्थ्यो। अनि दसैँ आउँछ, घर गइन्छ, बिदा हुन्छ, 15 दिन बिदा हुन्थ्यो। बिदाको दिनमा, भ्याकेसनको दिनमा गाउँ गइन्थ्यो, त्यो छुट्टै किसिमको एउटा माहौल हुन्थ्यो भने त्यो अहिले त्यो छैन। अहिले त्यस किसिमको जुन रमाइलोपन छ त्यो एकदमै नै कम भइसकेको मेरो अनुभवमा छ।
अन्त्यमा के भन्न छुटेका कुराहरू वा दसैँको शुभकामना दिन चाहनुहुन्छ?
अन्तमा हजुर, यो प्रोग्राम हेरेर बस्नुहुने जति पनि नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू हुनुहुन्छ, समस्त नेपाली दाजुभाइ तथा दिदीबहिनी जो स्वदेशमा हुनुहुन्छ, विदेशमा हुनुहुन्छ, उहाँहरू सबैलाई नै यो विजयादशमीको उपलक्ष्यमा शुभकामना व्यक्त गर्न चाहन्छु। चाडलाई चाडको रूपमा नै मनाउनुहोस्, उत्सवको रूपमा नै मनाउनुहोस्, विसङ्गतिहरूबाट टाढै नै रहनुहोस्, आफ्नो योग्यता अनुसार, आफ्नो दक्षता अनुसार चाहिँ मनाउनुहोस्। र प्रहरी भनेको तपाईँहरूकै साथी हो, हामी तपाईँहरूकै साथी हौँ। त्यस कारणले गर्दाखेरि कुनै पनि समयमा दुःखमा सुखमा हामीलाई तपाईँहरूले सम्झन सक्नुहुन्छ। र जुन यो सेफ्टी पिन अभियान छ, यो अभियान भनेको हामीले तपाईँहरूकै लागि नै सञ्चालनमा लिएर आएका हौँ। तसर्थ यस सम्बन्धमा खुलेर आवाज उठाउनुहोस्। परिवर्तन यदि तपाईँले चाहने हो भने तपाईँबाट नै सुरु गर्नुहोस्। त्यसको लागि हामी पनि साथ दिनको लागि तयार छौँ। एउटा राम्रो समुदाय बनाउनको लागि एउटा पक्षको मात्र साथ र सहयोग आवश्यक भएर हुँदैन, सबै सम्पूर्ण पक्षहरूको आवश्यकता पर्दछ। त्यस कारणले गर्दाखेरि आउँ, सबै मिलेर एउटा समृद्ध समाजको निर्माण गरौँ। धन्यवाद।
हस्, दसैँको शुभकामना छ।
हस्, हजुरलाई पनि हस्।
समय दिनुभयो, धन्यवाद।
हस्, thank you.